नमस्कार आदरणीय अभिभावकज्यूहरू र प्रिय विद्यार्थी भाइबहिनीहरू, के तपाईहरू कक्षा 8 को विज्ञान विषयमा रहेको जीवहरूको वर्गीकरण र सूक्ष्म जीवहरू अध्ययन अभ्यास गर्दा अल्मलिनु भएको छ? Plant, animal, fungi, bacteria, virus यी सबै कसरी छुट्याउने, अङ्क कसरी सुनिश्चित गर्ने? आजको यस भिडियोमा हामीले पाठ्यपुस्तकका सबै अभ्यास प्रश्नहरूको पूर्ण समाधान लिएर आएका छौँ। विद्यार्थीहरूका लागि अवधारणा, अभिभावकज्यूहरूका लागि छोराछोरीले के र कसरी पढिरहेका छन् भन्ने स्पष्ट हुन्छ। यसैले अन्त्यसम्म भिडियो हेर्नुहोस्, किनकि अन्त्यमा महत्त्वपूर्ण परीक्षा टिप्स, दोहोरिने प्रश्नहरू र सजिलै सम्झने ट्रिक सबै समेटेका छन्। अब पहिलो प्रश्न रहेको छ, तलका प्रश्नहरूको सही विकल्प छनौट गर्नुहोस्। क, दुई जगत प्रणालीका प्रणेता को हुन्? यसमा चारवटा अप्सनहरू रहेका छन्, विटेकर, हेकेल, लिनियस, एरिस्टोटल। यसको सही जवाफ हो कार्लस लिनियस, अर्थात् यहाँ विकल्पमा दिएको सही उत्तर लिनियस हुन्छ। ख, पाँच जगत प्रणाली अनुसार प्रोटोजोन्स कुन जगतमा पर्छन्? Monera, Protista, Mycota, Animalia. पाँच जगत प्रणाली अनुसार प्रोटोजोन्सहरू प्रोटिस्टा जगतमा पर्दछन्। ग, ब्याक्टेरियालाई किन विच्छेदक भनिन्छ? अप्सनहरू रहेका छन्, यसले रोग लगाउँछ, यसले घाउ खटिरा पकाउँछ, यो विषम हावापानीमा पाइन्छ, यसले सजीवको मृत शरीर कुहाएर साधारण पदार्थमा परिवर्तन गर्छ। यसको सही जवाफ हुन्छ यसले सजीवहरूको मृत शरीर कुहाएर साधारण पदार्थमा परिवर्तन गर्छ। घ, कोभिड-19 रोग लगाउने भाइरसको नाम के हो? अप्सनहरू छन् SARS-CoV-1, SARS-CoV-2, corona virus, flu virus र यसको सही जवाफ हुन्छ SARS-CoV-2 virus. न, खाद्य संरक्षण गर्दा मुख्य रूपमा के कुरामा ध्यान दिनुपर्छ? अ, सूक्ष्म जीवहरूको असरबाट बचाउने, आ, खानेकुरा सड्न नदिने, इ, आवश्यक मात्रामा सुकाउने, इ, पर्याप्त चिसो बनाउने। यसको उत्तर हुन्छ सूक्ष्म जीवको असरबाट बचाउने। यसैगरी 6 नम्बरको प्रश्न, दिएका मध्ये पाँच जगत प्रणालीको विशेषता कुन हो? यहाँ विशेषताहरू दिएका छन् चारवटा अप्सनमा, क्रम विकासका आधारमा वर्गीकरण गरिएको, पोषण र जीवन चक्रको आधारमा वर्गीकरण गरिएको, हरितकरण र वृद्धि विकासको आधारमा वर्गीकरण गरिएको, हिँडडुल गर्ने नगर्ने आधारमा वर्गीकरण गरिएको। जुन हामीले प्रणालीको विशेषताको आधारमा दुई जगत र पाँच जगत प्रणालीको अध्ययन गरेका थियौँ। दिएको अप्सनहरूमध्ये पाँच जगत प्रणालीको विशेषता क्रम विकासको आधारमा वर्गीकरण गरिएको भन्ने सही उत्तर हुन्छ। यस्तै 6 नम्बर, भर्खरै निकालिएको आलु गुन्द्रुकलाई बिग्रन नदिन र लामो समयसम्म भण्डारण गरेर राख्न के गर्नुपर्छ? घाममा धेरै सुकाउनुपर्छ कि छायामा सुकाउनुपर्छ, निश्चित प्रतिशत ओस कायम हुने गरी सुकाउनुपर्छ, बट्टामा राम्ररी राख्नुपर्छ। भर्खरै निकालिएको आलु गुन्द्रुकलाई बिग्रन नदिन सुक्खा संरक्षण अर्थात् घाममा धेरै सुकाउनुपर्छ। प्रश्न नम्बर 2, फरक लेख्नुहोस्। पहिलो, ब्याक्टेरिया र भाइरस। अब हामीले यहाँ हेर्न सक्छौँ सजिलै ब्याक्टेरिया र भाइरस बीचको फरक। ब्याक्टेरिया यो एक कोषीय सजीव हो भने भाइरस यसलाई चाहिँ सजीव र निर्जीव बीचको कडी मानिन्छ। यसले सजीव र निर्जीव दुवैको गुण देखाउन सक्छ अर्थात् देखाउँछ। 2, ब्याक्टेरियाको आकार भाइरस भन्दा ठुलो हुन्छ भने भाइरसको आकार अति नै सूक्ष्म हुन्छ। 3, ब्याक्टेरिया उपयुक्त वातावरणमा आफै वंशवृद्धि गर्न सक्छ, तर भाइरसले वंशवृद्धि गर्न अर्को जीवित कोष अर्थात् होस्ट सेल चाहिन्छ। यस्तै दोस्रो प्रश्न फरक छुट्याउने, दुई जगत प्रणाली र पाँच जगत प्रणाली। दुई जगत प्रणालीको विकास क्यारोलस लिनियसले गरेका हुन् भने पाँच जगत प्रणालीको विकास आरएच विटेकरले गरेका हुन्। विद्यार्थी भाइ बहिनीहरूलाई 1 नम्बरको प्रश्नमा पनि सोध्न सक्छन्, सोधिरहेको छ दुई जगत प्रणालीका प्रणेता, पाँच जगत प्रणालीका प्रणेता, हामीलाई त्यहाँ पनि यो कुरो काम लाग्छ। 2, यसमा सजीवलाई दुई भागमा मात्र बाँडिएको छ, अर्थात् दुई जगत प्रणालीमा दुई भागमा बाँडिएको छ सजीवलाई भने पाँच जगत प्रणालीमा सजीवलाई पाँच भागमा बाँडिएको छ। 3, दुई जगत प्रणालीमा प्रोकारियोटिक र युकारियोटिक जीवहरूलाई छुट्याइएको छैन भने पाँच जगत प्रणालीमा कोषको बनावट र जटिलताको आधारमा जीवहरूलाई स्पष्ट रूपमा छुट्याइएको छ।
अब नम्बर 3, कारण दिनुहोस्। क, भाइरसलाई सूक्ष्म कण भनिन्छ तर जीव भनिँदैन, किन? यसको उत्तर हुन्छ किनभने भाइरसमा निश्चित कोषीय बनावट हुँदैन, कोषको निश्चित बनावट हुँदैन र यसले कुनै जीवित कोष बाहिर सजीवको लक्षण देखाउन सक्दैन, त्यसैले यसलाई सूक्ष्म कण भनिएको हो। ख, सडे गलेका खानेकुरा खानु हुँदैन, किन? किनभने सडे गलेका खानेकुरामा हानिकारक सूक्ष्म जीव र विषाक्त तत्त्वहरू हुन्छन्, जसले गर्दा खाद्य विषाक्तीकरण अर्थात् खानामा विषाक्तीकरण हुने, जसलाई हामी फुड पोइजनिङ भन्छौँ, खाद्य विषाक्तीकरण भई बिरामी पर्न सकिन्छ। त्यसैले यस्ता खानेकुरा अर्थात् सडे गलेका खानेकुरा खानु हुँदैन। ग, पाँच जगत प्रणालीले प्राय सबै सजीवलाई उपयुक्त स्थान दिएको छ, किन? किनभने यो प्रणालीले कोषको जटिलता र पोषणको आधारमा प्रोकार्योटिकदेखि युकार्योटिकसम्मका सबै जीवहरूलाई छुट्टा छुट्टै जगतमा वैज्ञानिक ढङ्गले वर्गीकरण गरेको छ, त्यसैले यसलाई उपयुक्त मानिएको हो। घ, सुकाएर राख्दा फलफुल लामो समयसम्म बिग्रदैन, किन? किनभने फलफुल सुकाउँदा त्यसमा भएको ओस वा पानीको मात्रा हट्छ र सूक्ष्म जीवहरू हुर्कन पाउँदैनन्, त्यसैले सुकाएर राख्दा फलफुल लामो समयसम्म बिग्रदैन। नम्बर 4, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। क, सूक्ष्मजीव भनेको के हो? उदाहरण दिनुहोस्, उदाहरण सहित लेख्नुहोस् भनेको छ। हामीले उत्तर यसरी दिन सक्छौँ। नाङ्गो आँखाले देख्न नसकिने र हेर्नका लागि सूक्ष्मदर्शक यन्त्र चाहिने अति साना जीवहरूलाई सूक्ष्मजीव भनिन्छ, जस्तै ब्याक्टेरिया, भाइरस, अमिबा आदि। ख, खाद्य संरक्षणका विधि के के हुन्? कुनै एक विधिको व्याख्या गर्दै खाद्य संरक्षणको महत्त्व लेख्नुहोस्। यहाँनिर तीनवटा प्रश्न छ। खाद्य संरक्षणको विधिहरू लेख्नुपर्ने हुन्छ पहिले, त्यसपछि कुनै एउटा विधिको बारेमा लेख्नुपर्ने हुन्छ र खाद्य संरक्षणको महत्त्व के छ त्यो पनि लेख्नुपर्ने हुन्छ। सबैभन्दा पहिले खाद्य संरक्षणको विधि। खाद्य संरक्षणका मुख्य विधिहरू सुक्खा संरक्षण, तरल संरक्षण र चिस्यान संरक्षण हुन्। अब खाद्य संरक्षणको विधि लेखिसकेपछि कुनै एकको व्याख्या हामीले सुक्खा संरक्षणको व्याख्या गर्न लागिरहेका छौँ। खानेकुरामा भएको ओसलाई घाम वा मेसिनको तापले हटाएर सूक्ष्मजीव वृद्धि हुन नदिने प्रक्रियालाई चाहिँ सूक्ष्म संरक्षण विधि भनिन्छ। यो मुख्य मुद्दा हो। यसमा व्याख्या भनिसकेपछि हामीले अलिकति केही कुराहरू यसमा थप गर्न पनि सक्छौँ। अब खाद्य संरक्षणको महत्त्व, खानेकुरालाई लामो समयसम्म बिग्रनबाट बचाउन र खाद्यान्नको अभाव हुन नदिन खाद्य संरक्षणको महत्त्व छ। यसै महत्त्वलाई हामीले दुईवटा बुँदामा नम्बर 1 र नम्बर 2 भनेर खानेकुरालाई लामो समयसम्म बिग्रनबाट बचाउन, त्यस्तै नम्बर 2 मा खाद्यान्नको अभाव हुन नदिन भनेर पनि लेख्न सक्छौँ। क्वेसन नम्बर ग, खाद्य विषाक्तीकरण भनेको के हो? यसको कारक तत्त्व र यसबाट बच्ने उपाय लेख्नुहोस्। यहाँ पनि तीनवटै प्रश्न जोडिएको छ। खाद्य विषाक्तीकरण भनेको के हो पहिलो प्रश्न, दोस्रो यसको कारक तत्त्व अर्थात् विषाक्तीकरण हुनुको कारण र यसबाट बच्ने उपाय उत्तर। हानिकारक सूक्ष्मजीव वा विषाक्त रसायन मिसिएको सडेगलेको खानेकुरा खाँदा शरीरमा देखिने नकारात्मक असरलाई खाद्य विषाक्तीकरण भनिन्छ। यसको कारक तत्त्वमा ब्याक्टेरिया, भाइरस, ढुसी र अन्य फोहोर वातावरणहरू हुन् र यसबाट बच्नको लागि सधैँ ताजा र सफा खानेकुरा खाने तथा खाना खानु अघि साबुन पानीले राम्ररी हात धुने गर्छ। क्वेसन नम्बर घ, दुई जगत प्रणाली भन्दा पाँच जगत प्रणालीलाई किन विकसित वर्गीकरण प्रणाली मानिन्छ वर्णन गर्नुहोस्। किनभने पाँच जगत प्रणालीले कोषको बनावट, शरीरको सङ्गठन र पोषणको आधारमा सबै सजीवहरूलाई वैज्ञानिक ढङ्गले छुट्टा छुट्टै समूहमा विभाजन गरेको छ, जुन दुई जगत प्रणालीमा स्पष्ट थिएन। त्यसैले हामी दुई जगत प्रणाली भन्दा पाँच जगत प्रणालीलाई विकसित वर्गीकरण प्रणाली भनेर मान्छौँ। न, सूक्ष्म जीवले गर्दा मानिसमा लाग्ने रोगहरूको सूची बनाउनुहोस्। सूक्ष्म जीवहरू धेरै प्रकारका सूक्ष्म जीवहरू पढेका छौँ हामीले पाठ्यपुस्तकमा। ब्याक्टेरिया, भाइरस, त्यसपछि गएर ढुसी, फन्जाई भनेर पढेका छौँ। यी सबैलाई समेटेर हामीले केही रोगहरूको सूची बनाएका छौँ यहाँ। पहिलो टाइफाइड, यो ब्याक्टेरियाले गर्दा हुन्छ। दोस्रो रुगाखोकी र कोभिड-19, यो भाइरसले गर्दा हुन्छ। हैजा, यो पनि ब्याक्टेरियाले गर्दा हुन्छ। लहरे खोकी पनि ब्याक्टेरियाले गर्दा हुन्छ। यस्तै लुतो वा दाद, यो चाहिँ फङ्गी अर्थात् ढुसीको कारणले गर्दा हुने रोगहरू हुन्। यी सबै सूक्ष्म जीवहरूको कारणले गर्दा लाग्ने रोग। यस्तै अर्को प्रश्न छ, वर्गीकरण भनेको के हो? वर्गीकरणले कसरी जीवका गुण अध्ययन गर्न सजिलो बनाएको छ? यहाँनिर वर्गीकरण भनेपछि जीवहरूको वर्गीकरणसँग सम्बन्धित प्रश्न हो। जीवहरूलाई उनीहरूको समानता र भिन्नताको आधारमा विभिन्न समूहमा छुट्याउने प्रक्रियालाई वर्गीकरण भनिन्छ। अब यसले यसले गर्दा एउटा समूहको कुनै एक जीवको अध्ययन गर्दा उक्त समूहका सबै जीवहरूको साझा गुणका बारेमा जानकारी पाइन्छ। त्यसैले यो चाहिँ के छ त, वर्गीकरणको कारण जीवहरूको गुण अध्ययन गर्न सजिलो बनाएको छ। अब प्रश्न 6, सूक्ष्म जीवबाट हुने कुनै चारवटा फाइदा लेख्नुहोस्। सूक्ष्म जीवबाट हामीलाई फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। केही बेफाइदाहरू छन् भने केही फाइदाहरू पनि रहेका छन्। जुन फाइदाहरू यस प्रकार छ। पहिलो, सूक्ष्म जीवको कारणबाट दही बनाउन मद्दत गर्ने। हामीले पढेका छौँ, पाठ्यपुस्तकमा पनि छ, ल्याक्टोबेसिलस जुन एउटा ब्याक्टेरियाको प्रकार हो, यसले चाहिँ दुधलाई दही बनाउन मद्दत गरेको थियो। दोस्रो, मरेका सजीवहरूलाई कुहाएर वातावरणमा सफा राख्ने। ब्याक्टेरियाले चाहिँ मरेका सजीवहरूलाई कुहाउन मद्दत गर्छ। कुहाइसकेपछि त्यसलाई माटोमा मिलाउँछ, जुन वातावरण सफा हुन्छ, वातावरणमा भएको माटो मलिलो पनि हुन्छ। यस्तै औषधि, एन्टिबायोटिक औषधिहरू बनाउनको लागि पनि सूक्ष्म जीवहरूको प्रयोग हुन्छ। यस्तै माटोको उर्वरा शक्ति बढाउन मद्दत गर्ने, माटोको उर्वरा शक्ति बढाउँछ। यसले चाहिँ धेरै जीवहरूलाई कुहाएर मलमा परिणत गर्छ जीवका अंशहरूलाई, जसको कारणले गर्दा माटोको उर्वरा शक्ति पनि बढ्न मद्दत पुग्छ। यस्तै दुई जगत प्रणालीका विशेषता र त्रुटि उल्लेख गर्नुहोस्। पहिलो विशेषता दुई जगत प्रणालीको छ यहाँ, सजीवहरूलाई प्लान्टी र एनिमेलिया गरी दुई भागमा वर्गीकरण गरिएको, अर्थात् यहाँनिर विशेषतः दुई जगत प्रणालीले वनस्पति र जनावर भनेर दुई भागमा बाँडेको छ। यस्तै त्रुटि भनेको यसले प्रोक्यारियोट्स र युक्यारियोट्स तथा एककोशीय र बहुकोशीय जीवहरूलाई स्पष्ट रूपमा छुट्याउन सकेन। पाँच जगत प्रणालीका आधार र विशेषता उल्लेख गर्नुहोस्। पहिलो आधार, कोषको बनावट, शरीरको सङ्गठन र पोषण प्राप्त गर्ने तरिका यहाँ छोटकरीमा लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरूले अझै धेरै जान्नको लागि पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुनेछ। विशेषता, पाँच जगत प्रणालीको विशेषता, महत्त्वपूर्ण विशेषता यहाँ छ। यसमा सजीवलाई मोनेरा, प्रोटिस्टा, फन्जाई, प्लान्टी र एनिमेलिया गरी पाँच जगतमा वैज्ञानिक ढङ्गले वर्गीकरण गरिएको छ। यो नै पाँच जगत प्रणालीको मुख्य विशेषता हो। क्वेसन यहाँ दिएका चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। चित्र यस प्रकार रहेको छ। प्रश्न अ, यसको नाम के हो? यसको नाम कोरोना भाइरस अर्थात् SARS-CoV-2 हो। आ, यसले गर्दा लाग्ने रोगको नाम लेखी उक्त रोग लाग्नेबाट बच्ने दुई उपाय लेख्नुहोस्। माथि दिएको चित्रको भाइरसले गर्दा लाग्ने रोग कोभिड-19 हो र कोभिड-19बाट बच्नको लागि दुईवटा उपायहरू। नम्बर 1 मा मास्कको प्रयोग गर्ने, मास्क लगाएर हिँड्ने, यस्तै दुई पटक पटक साबुन पानीले हात धुने गर्नुपर्छ। यस्तै नम्बर ट, दुई जगत वर्गीकरण प्रणालीले प्रोक्यारियोट्स र युक्यारियोट्सलाई उचित स्थान दिएको छैन। यसलाई पाँच जगत प्रणालीले कसरी सुधार गरेको छ व्याख्या गर्नुहोस्। पाँच जगत प्रणालीले न्युक्लियस नभएका प्रोक्यारियोट्सलाई मोनेरा जगतमा र न्युक्लियस भएका युक्यारियोट्सलाई अन्य जगतमा छुट्याएर उचित स्थान दिएको छ। यसरी दुई जगत वर्गीकरण प्रणालीले प्रोक्यारियोट्स र युक्यारियोट्सलाई उचित स्थान दिन नसकेको अवस्थामा पाँच जगत प्रणालीले सुधार गरेको हो। ठ, अमिबाले कसरी मानवलाई फाइदा पुर्याइरहेको हुन्छ व्याख्या गर्नुहोस्। पहिलो, अमिबाले पानीमा भएका हानिकारक ब्याक्टेरियाहरूलाई खाएर पानी शुद्ध पार्न र पारिस्थितिक प्रणालीको सन्तुलन मिलाउन सहयोग गर्छ। ङ, घरमा बनाएको र बट्टामा राखिएको अचारमा कहिलेकाहीँ ढुसी पर्छ, यसो किन भएको हो? यसबाट अचारलाई सुरक्षित राख्न के गर्नुपर्छ? पहिलो, कसरी ढुसी पर्यो त भन्दा यसको कारण छ अचारमा ओस अर्थात् पानीको बाफको मात्रा बढी हुँदा र हावा छिर्दा ढुसी पलाउँछ। त्यस्तै यसलाई सुरक्षित राख्ने उपाय के हो त भन्दा अचारलाई राम्ररी सुकाउने अर्थात् तेलमा डुबाएर राख्ने वा बिरको कसिलो गरी बन्द गर्ने। विद्यार्थी भाइ बहिनीहरू र आदरणीय अभिभावकज्यूहरू, आजको भिडियोमा हामीले जीवहरूको वर्गीकरण र सूक्ष्म जीवहरू अन्तर्गतका सम्पूर्ण अभ्यास प्रश्नहरूको सरल र स्पष्ट समाधान गर्यौं। विद्यार्थी भाइ बहिनीहरू, आज सिकेका बुँदाहरूलाई एकपटक कपीमा लेखेर अभ्यास गर्नुहोला। यसले परीक्षा बेला धेरै सहयोग गर्छ। अभिभावकज्यूहरू, छोराछोरीले भिडियोसँगै अभ्यास गरिरहेका छन् कि छैनन् थोरै निगरानी गरिदिनुहोस्। यदि यो भिडियो सामग्री उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा बुझियो लेख्नुहोस्, सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोस्। धन्यवाद।